नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सामाजिक सुरक्षा तथा सुधार शाखाका उपसचिव श्री गणेश प्रसाद उपाध्यायसँगको कुराकानी, शिक्षाको लागि सन्देश फैलाउन सिन्धुपाल्चोकबाट आएका बहिरा भाइ यादव नेपालको विचार, साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि र श्रोता सहभागिताको लागि प्रश्न लिएर आएका छौँ। विगत धेरै वर्षदेखि अपाङ्गहरूलाई पुनर्स्थापना गर्न हाम्रो देशमा पनि समुदायमा आधारित पुनर्स्थापन कार्यक्रम CBR सञ्चालन भइरहेको छ। विभिन्न गैर सरकारी संस्थाहरूको आफ्नै पहलमा यो कार्यक्रम अधिराज्यका केही जिल्लाहरूमा सञ्चालित थियो। यसै कार्यक्रमलाई अझै अन्य जिल्लाका विभिन्न गाउँमा पुर्याउन पहिलो पटक महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले 5वटा जिल्लाका केही गाउँ विकास समितिमा यो कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसै सन्दर्भमा हाम्रा साथी जगदीश प्रसाद अधिकारीले मन्त्रालयका सामाजिक सुरक्षा तथा सुधार शाखाका उपसचिव श्री गणेश प्रसाद उपाध्यायसँग गर्नुभएको कुराकानी।
यो जनसाधारणलाई CBR बारे बुझाउनु पर्दा कसरी भन्नुहुन्छ?
अब यो समुदायमा आधारित पुनर्स्थापन कार्यक्रम जो अपाङ्गहरूको लागि सञ्चालन गर्ने योजना यस वर्षदेखि श्रीमान सरकारले आफ्नो कार्यक्रममा राखेको छ, त्यसमा सबै प्रकारका र सबै प्रकृतिका अपाङ्गहरूलाई स्थानीय स्तरमै सेवा सुविधा उपलब्ध गराएर उनीहरूलाई स्थानीय स्तरमै पुनर्स्थापन गर्ने, उनीहरूको परिवारमा, समाजमा र समुदायमा स्थापित गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालित भएको हो। यो कार्यक्रम अन्तर्गत चाहिँ स्थानीय समुदायहरू, अपाङ्गहरू बसेकै गाउँ, टोल, छिमेक, स्थानीय समुदायमै संस्थाहरू अपाङ्गहरूकै पहल र प्रयास र नेतृत्वमा स्थायित्व ढङ्गले यो कार्यक्रमहरू उनीहरूलाई सेवा दिने, सुविधा दिने, जनजागरण अभियान सञ्चालन गर्ने, एवेर गराउने, सहायक सामग्रीहरू उपलब्ध गराउने र आधारभूत सबै खालका सहयोगहरू र सेवाहरू उपलब्ध गराउने काम हुने गर्दछ। र यसमा स्थानीय स्रोत र साधनको प्रयोग हुन्छ र उपयुक्त किसिमका साधनहरूको, सरल प्रविधिको र स्थानीय जनशक्तिको परिचालन हुन्छ र कम खर्चमा यो कार्यक्रम सञ्चालन हुने गर्दछ। जसको लागि मतलब पुनर्स्थापनको लागि हिजो अस्तिसम्म पहिले पहिलेका समयमा केन्द्र स्तरमा आएर जुन अपाङ्गहरूलाई पुनर्स्थापन गराउने कामहरू हुन्थ्यो, त्यसको सट्टा अब स्थानीय स्तरमै आम रूपमा व्यापक ढङ्गले अपाङ्गहरूलाई सेवा सुविधा दिने कार्यक्रम हो यो।
अहिले मन्त्रालयले CBR कुन कुन जिल्लामा सञ्चालन गरेको छ?
यो वर्ष CBR कार्यक्रम समुदायमा आधारित पुनर्स्थापन यो कार्यक्रम छ, त्यो कार्यक्रम अधिराज्यको पाँचै विकास क्षेत्रको एक एक जिल्ला गरेर छनौट गरिएको छ। धनकुटा जिल्ला, काभ्रे पलाञ्चोक, कपिलवस्तु, सुर्खेत र कैलाली जिल्लामा यो कार्यक्रम सञ्चालन हुन्छ। ती जिल्लाहरूका दुईटा गाविसहरू वा नगरपालिकामा गऱ्यो भने बढीमा दुईटा वडाहरूबाट यो कार्यक्रम सुरु हुन्छ र क्रमशः अरू गाविसहरू र अन्य जिल्लाहरूमा यो विस्तारित हुँदै जान्छ भविष्यमा। र यसका छनौटका आधारहरू भनेको चाहिँ हामीले अहिले 50 जिल्लामा अपाङ्ग परिचय पत्र वितरण गरिरहेका छौँ। अपाङ्ग परिचय पत्र वितरण भएका जिल्लाहरू र धेरै सङ्ख्यामा अपाङ्गहरू भएको जिल्लाहरू र क्षेत्रीय अवधारणा को पनि छ यसमा आधार लिएको, प्रत्येक क्षेत्रमा एउटा एउटा गर्ने र जहाँ अलिकति अपेक्षाकृत बढी पहुँच र पुर्याउन सकिन्छ श्रीमान सरकारको त्यस्ता ठाउँहरूमा र अन्य अपाङ्गहरूले सञ्चालन गरेका केही कार्यक्रमहरू भएका जिल्लाहरू, ती जिल्लाहरूमा पनि अपाङ्गहरूको संस्थाको पहुँच भएका जिल्लाहरूमा पनि यो कार्यक्रम सञ्चालन गर्ने गरी हामीले जिल्ला छनौट गरेका छौँ। जिल्ला छनौटका आधारहरू यी हुन्।
मन्त्रालयबाट कति अवधिको लागि यो सहयोग गरिएको हो?
यो कार्यक्रम अहिले हाम्रो सोचाइ अनुसार कार्यक्रम अनुसार 5 देखि 3 वर्षसम्म कमसेकम सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। यसको लागि यसलाई स्थायित्व दिनलाई, सस्टेनेबल बनाउनको लागि हामीले त्यसै अनुसार सङ्गठनको स्वरूप र संरचना निर्माण गरेका छौँ। जस्तो त्यस अनुसार छैन स्थानीय स्तरमै समुदाय, अपाङ्गहरूको परिवार, अपाङ्गहरूको सङ्घ संस्थाहरूको समूहतामा र यो कार्यक्रम सञ्चालन गर्ने संस्थाको समूहतामा एउटा समिति हुन्छ। त्यो समितिलाई हामी प्राथमिक वा सामुदायिक तह भन्दछौँ। त्यसमा अपाङ्ग व्यक्ति, परिवार, समुदायको समूह र स्थानीय निकायको सहभागिता हुन्छ र तिनै समुदायको नेतृत्वमा यो कार्यक्रम हुन्छ। त्यसमा चाहिँ एकजना पुनर्स्थापन कार्यकर्ता वा सहजकर्ता चयन गरिन्छ र उनीहरूले यो कार्यक्रम सञ्चालन गर्छन्। त्यस्तै मध्यम तह भन्ने छ हाम्रो सेकेन्डरी लेभल भनेको जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारी, शिक्षा कार्यालय, जनस्वास्थ्य शाखा र अपाङ्ग सम्बन्धी संस्था र महिला विकास शाखा समेत रहेको एउटा अर्को संरचना छ जिल्ला तहमा, जसले निर्देशन र समन्वय गर्दछ यो कार्यक्रमको लागि। त्यस्तै केन्द्रीय तहमा सम्बन्धित सचिवको अध्यक्षतामा सम्बद्ध अरू मन्त्रालयका प्रतिनिधिहरू, सिबिआर सम्बन्धी विशेषज्ञहरू र दातृ संस्थाका प्रतिनिधिहरू समेतको समूहतामा एउटा समिति छ, हाई लेभल समिति हुन्छ, जसले चाहिँ स्रोत परिचालन गर्ने, साधन स्रोतको परिचालन गर्ने, अनुगमन गर्ने र निर्देशन दिने काम गर्छ।
अब यो कार्यक्रमलाई वार्षिक कति जिल्लामा विस्तार गर्ने लक्ष्य राखिएको छ त?
यस वर्ष 5वटा जिल्लामा कार्यक्रम सञ्चालन भइरहेछ। आगामी जिल्लामा कति हुने भन्ने कुरा त एक प्रकारले बजेट निर्धारण भइसकेपछि निश्चित हुन्छ। तथापि हामीले कमसेकम 2टा जिल्ला आगामी वर्ष थप गर्ने योजना गरिरहेका छौँ। र अर्को कुरा, हाल जुन जिल्लामा सञ्चालन छन् ती सञ्चालन भएका जिल्लाका अन्य गाविसहरूमा यो कार्यक्रम थप हुँदै जान्छ।
अपाङ्ग बालबालिकालाई शिक्षाको उज्यालो घामबाट वञ्चित नगराउन अनुरोध गर्दै सफल अपाङ्गहरूले हाम्रो आवाज सुन्नुहोस् नामक अभियान सञ्चालन गरेका छन्। सोही अभियानको एक कार्यक्रम काठमाडौँमा सम्पन्न भएको थियो। कार्यक्रममा सहभागी सिन्धुपाल्चोकका बहिरा भाइ यादव नेपालले दोभाषे मार्फत आफ्ना भावना राखेका थिए। सुनौ दोभाषेको सहयोगमा उनको विचार।
मेरो नाम चाहिँ यज्ञ प्रसाद श्रेष्ठ हो। मेरो घर सिन्धुपाल्चोक जिल्ला बारुसीमा पर्छ। म चाहिँ सिन्धुपाल्चोक बहिरा सङ्घको तर्फबाट अहिले यादव नेपालको लागि म दोभाषे गर्दैछु। म अहिले साङ्केतिक भाषाबाट कुरा गरिरहेको छु तपाईँहरूसँग दोभाषे मार्फत। म चाहिँ अब मेरो आफ्नो जीवनीको कुराहरू चाहिँ कसो भने, पहिला म जन्मिँदै चाहिँ म बहिरा होइन, म पहिला सुन्न र बोल्न सक्थेँ र म 2.5 वर्षपछि चाहिँ म त्यो ज्वरो आएछ, एकदमै ठुलो ज्वरो आउँदाखेरि चाहिँ त्यो टाइममा उपचार हुन नसक्दाखेरि बहिरा भएछु। र साथै म चाहिँ एकदम मेरो चाहिँ म एकदम अनौठो छ मेरो, किनभने अब म गाउँमा बस्दाखेरि चाहिँ मेरो त्यतिखेर यो साङ्केतिक भाषाको स्कुलहरू थिएन। म चाहिँ गाउँकै यो सरकारी स्कुलहरूमा चाहिँ म जान्थेँ। त्यहाँ पहिला चाहिँ त्यहाँ म बोर्डमा पढेर बोर्डमा चाहिँ हेरेर म टिप्थेँ र केही कुराहरू सिक्ने मौका मैले त्यहाँबाट पनि पाएँ। र त्यहाँ चाहिँ मलाई के थियो भने एकदमै अब त्यो शिक्षकले चाहिँ अलिकति अब शिक्षकले चाहिँ मलाई यो साङ्केतिक भाषाहरू उहाँहरूलाई त्यति थाहा थिएन र साथै मलाई पनि थाहा थिएन। अब उहाँहरूले बोलेका आवाजहरू म सुन्न सक्दिनँ थिएँ र त्यसपछि मैले स्कुल पनि छोडेँ र एक किसिमको म समाजमा अलिकति एक्लो जस्तो मलाई महसुस भएको थियो। मलाई 7-8 वर्ष हुँदाखेरिको अलिअलि केही कुराहरू महसुस छ र म चाहिँ अरू साथीभाइहरूले सबै सुन्ने र चाहिँ यसरी कुरा गरेको ओठको चालहरू मैले हेरिरहेको थिएँ र मैले किन बोल्न सकिनँ होला भनेर चाहिँ म एकदमै अलि अनौठो जस्तो म मानिरहेको थिएँ। र साथै मलाई चाहिँ एकदम पहिलोचोटि चाहिँ त्यहाँ चाहिँ मलाई यो साङ्केतिक भाषाको यो ट्रेनिङ छ भन्ने कुराहरू चाहिँ मलाई एकजना आफ्नै गाउँको साथी, मेरो आफ्नै उहाँ दाइ पनि पर्नुहुन्छ मेरो, चेतनाथ नेपाल भन्नेले चाहिँ मलाई पहिलोचोटि यो सिन्धु बहिरा सङ्घ बाह्रविसीमा चाहिँ मलाई यो साङ्केतिक भाषाको ट्रेनिङ हुँदैछ भनेर चाहिँ उहाँले मलाई जानकारी गराउनु भएको थियो। म उहाँ चाहिँ पहिलोचोटि म उहाँसँग गएको थिएँ बाह्रविसी। म गाउँबाट बाह्रविसी जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई एकदमै अनौठो लाग्यो। त्यहाँ चाहिँ धेरै बहिरा साथीहरूले एकदम साङ्केतिक भाषाबाट कुरा गरिरहेका थिए र त्यसपछि मैले भाषाहरू पनि सिकेँ र भाषा सिक्ने क्रममा मैले धेरै कुराहरू सिकेँ र मलाई एकदमै पहिला म आफू समाजमा एक्लो जस्तो लाग्थ्यो मलाई। र जब मैले थाहा पाएँ कि म जस्तै बहिरा साथीहरू पनि अरू धेरै हुनुहुँदो रहेछ र मैले उहाँहरूको भावना बुझेँ, आफ्नो भावनाहरू पनि राखेँ र मलाई एकदमै एक हिसाबले आफ्नो संसारको पहिलाको यो भावनाको कुराहरू म जतिखेर म व्यक्त गर्न सक्दिनँ थिएँ, अहिले साङ्केतिक भाषाको माध्यमबाट मैले धेरै कुराहरू व्यक्त गर्न सक्छु। र साथै मलाई एकपटक चाहिँ मैले परिवारमा अलिकति केही कुराहरू पनि सङ्घर्ष गर्नु परेको थियो, किनभने बाआमाहरूलाई यो कुराहरू थाहा थिएन कि मेरो छोराले पढ्न सक्छ कि सक्दैनन्। र मैले बाआमाहरूलाई के पनि भनेको थिएँ भने यदि तपाईँहरूले सुन्ने छोराछोरीलाई मात्रै पढाउनुहुन्छ भने के मैले चाहिँ पढ्न सक्दिनँ होला र भनेर मैले उहाँसँग प्रश्न पनि गरेको थिएँ। र प्रश्न गर्ने क्रममा चाहिँ एकपटक मलाई सिन्धु बहिरा सङ्घकै साथीहरूले पनि मलाई एकपल्ट काठमाडौँ बाल मन्दिरमा यो बहिरा बालकको स्कुलमा एकपल्ट मलाई उहाँले यो लाने काम पनि गर्नुभएको थियो। र म यहाँ जोइन हुने क्रममा मेरो चाहिँ उमेर नमिलेको हिसाबले म चाहिँ फिर्ता गएँ र पूर्ण म बाह्रविसीमै फिर्ता गएँ। र फिर्ता जाने क्रममा मैले चाहिँ बाह्रविसीमै आफ्नो हरेक क्रियाकलापहरू गर्दै आइरहेको छु।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि जगदीश प्रसाद अधिकारीबाट।
गत साता नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको आयोजनामा अपाङ्गता सम्बन्धी जनचेतनामा सञ्चार माध्यमको भूमिका विषयक एकदिने कार्यशाला गोष्ठी हालै राजधानीमा सम्पन्न भयो। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी रहेको सो कार्यक्रममा सहभागीहरूले अपाङ्गहरूको जनचेतनाको लागि एउटा छुट्टै सूचना बैङ्कको स्थापना हुनुपर्ने, अपाङ्ग सम्बन्धी विषय पाठ्यक्रममा समावेश गर्नुपर्ने, अपाङ्गता सम्बन्धी जनचेतना जगाउने एउटा छुट्टै निकाय गठन गर्नुपर्ने कुरा सहभागीहरूले औल्याए। कार्यक्रमका प्रमुख अतिथि नेपालमा ब्रेल लिपिका संस्थापक जङ्गबहादुर बोगटीले अपाङ्गहरूका लागि विगतका जति पनि काम हुन नसकेको उल्लेख गर्दै यस विषयमा जनचेतना जगाउनलाई सञ्चार माध्यमको ठूलो भूमिका रहेको कुरा बताउनुभयो। कार्यक्रम केन्द्रका अध्यक्ष सुदर्शन सुवेदीको सभापतित्वमा भएको सो कार्यक्रममा पत्रकार गोविन्द अधिकारीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा अपाङ्गता कुराहरूलाई सञ्चार माध्यमले बढीभन्दा बढी प्रसारमा ल्याउनु पर्ने कुरामा जोड दिनुभएको थियो। अपाङ्ग सहायता कोषले अपाङ्ग व्यक्तिहरूको लागि 6 महिने कम्प्युटर तथा सिलाइ बुनाई तालिम लिन इच्छुक अपाङ्ग व्यक्तिहरूलाई यही असार 27 गतेसम्ममा दरखास्त आह्वान गरेको छ। सिलाइ बुनाइमा अपाङ्ग महिलालाई मात्र सहभागी हुनुपर्ने कुरा अपाङ्ग सहायता कोष भ्रिकुटी मण्डपले जनाएको छ।
गत महिनाको श्रोता सहभागितामा यहाँहरूको उत्साहजनक सहभागिताले हामी ज्यादै खुसी छौँ, तर केही श्रोता साथीहरूको पत्र ढिला गरी प्राप्त भएका छन्। ढिला पत्र प्राप्त भए पनि यहाँहरूलाई धन्यवाद छ। ढिला गरी पत्र प्राप्त भएको कारण प्रतियोगितामा समावेश गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। हामीलाई प्राप्त पत्रमध्ये बाहुनी 5 मोरङबाट पवित्रा सत्यालजीले आफ्नो दृष्टिविहीन छोराले कहाँ कुन स्कुलमा गएर पढ्न सक्दछ बताइदिनु पर्यो भन्ने अनुरोध गर्नुभएको छ। हामीलाई थाहा भए अनुसार ब्रेल लिपिमा पढ्ने सुविधाको यहाँलाई सबैभन्दा नजिक पर्ने स्कुल श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय धरान रहेको छ। सो विद्यालयमा गई सम्पर्क गर्नुभएमा सम्पूर्ण जानकारी उपलब्ध हुनेछ। कृपया पवित्रा सत्यालजी, तपाईँले त्यहाँ सम्पर्क गरी आफ्नो समस्या समाधान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रमको अन्त्यमा यस महिनाको श्रोता सहभागिताको प्रश्न।
नेपालका लुइस ब्रेल भनेर कसलाई चिनिन्छ? प्रश्न एकपटक, नेपालका लुइस ब्रेल भनेर कसलाई चिनिन्छ? नेपालमा विशेष शिक्षा कार्यक्रम कहिलेदेखि लागू भएको हो? नेपालमा विशेष शिक्षा कार्यक्रम कहिलेदेखि लागू भएको हो?
कृपया यहाँहरूले यो प्रश्नको जवाफ श्रावण महिनाको पहिलो साताभित्रै हामीलाई पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। हामीलाई फोन वा फ्याक्स गर्नु परेमा नम्बर छ 493211। आजको अपाङ्ग आवाज कस्तो लाग्यो?
हामी यहाँको सल्लाह, सुझाव र प्रतिक्रियाको सदैव प्रतीक्षामा रहनेछौँ। हवस् त कार्यक्रमबाट प्राविधिक मित्र रमेश भट्ट, कार्यक्रम उत्पादक निर्जला कक्षपति, साथै सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।